नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। र हिजोको भिडियोमा मैले तपाईहरुलाई बताएको थिएँ, आगामी हप्ता अब मार्केट खुले पछाडि सन्डे मन्डेको लागि कुन चाहिँ सेक्टरमा बढी पोटेन्सियल देखिएला, सेक्टरको एनालाइसिस आज यो भिडियोमा म तपाईहरुलाई गर्नेछु। र नेप्सेको त लगभग मैले अलमोस्ट सेक्टर नेप्से एनालाइसिसको भिडियो चाहिँ तपाईहरुलाई प्रस्तुत गरिसकेको छु। अब धेरैजना साथीहरूलाई मार्केट तल आउँछ कि भन्ने कतिलाई कन्फ्युजन पनि लागेको हुनसक्छ। लगभग यो 2670 80को जुन एकदमै स्ट्रङली सपोर्ट एरिया हो यो, हैन, यति सजिलै यसलाई ब्रेक गरेर तलतिर मार्केट आउनलाई अलिकति गाह्रै हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई टेक्निकल रूपमा पनि त्यो कुराहरू देखाउने हो भने म तपाईँहरूलाई अहिले लास्टतिर चाहिँ त्यो कुराहरू पनि म तपाईँहरूलाई बताउने छु, हैन। पहिला सेक्टर एनालाइसिसको कुरा गर्छु अनि लास्टसम्म तपाईँलाई नेप्सेको पनि केही एक दुईवटा टेक्निकल एनालाइसिस जसले चाहिँ मार्केट धेरै तल अब जुन अहिलेको लेभल नै बटम एरियाको आसपासमा छ, अब दुई चार अङ्क भनौँ न, केही अङ्क 10 20 40 50 अङ्कको तलमाथि भए पनि अलमोस्ट हामी अलि बटम रेन्जमा छौँ भन्ने कुराहरू टेक्निकल रूपमा देखिएको कुराहरू पनि म तपाईँहरूलाई बताउनेछु। र सधैँजसो मैले एउटा डिस्क्लेमर तपाईँहरूलाई दिन चाहन्छु, यो भिडियो कुनै पनि बाइङ र सेलिङ डिसिजनको लागि यो भिडियो प्रस्तुत गरिएको छैन, एउटा एजुकेसन पर्पोजले तपाईँहरूलाई रिफरेन्सको रूपमा चाहिँ यो भिडियो प्रस्तुत गरिएको छ। यसमा लिने कुनै पनि स्टकको नामहरू तपाईँहरूलाई बाई र सेलको लागि रेकमेन्ड होइन, एउटा तपाईँहरूले सोधेको क्वेसनको एन्सर टेक्निकल रूपमा के देखिन्छ त्यो कुराहरू प्रस्तुत गरिएको हुनेछ है। अब ओभरअलमा हेर्दा अस्तिको दिनमा पनि 22 अङ्कले मार्केट बढ्दाखेरि कुन कुन सेक्टरमा राम्रो देखियो भन्ने कुराहरू म तपाईँहरूलाई देखाउँछु र तिनै सेक्टरहरूको चाहिँ सरसर्ती एनालाइसिस गर्छु। हुन त सबैजसो सेक्टरहरू राम्रै बढेको छ, बराबरी बढेको छ, जस्तै ब्याङ्किङ पनि 1% भन्दा माथि, डेभलपमेन्ट ब्याङ्क पनि 1% भन्दा माथि, फाइनेन्स पनि 1% भन्दा, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ पनि 1% भन्दा माथि छ। अब टेक्निकल रूपमा कुन चाहिँ सेक्टर स्ट्रङ देखिन्छ त त्यो कुरा हेरौँ एकचोटि। फर्स्टमा हामी ब्याङ्किङलाई हेरौँ है। पहिला ब्याङ्किङलाई हेरौँ, त्यस पछाडि लास्टमा तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्नेछु है साथीहरू। जस्तो अब टेक्निकल रूपमा हेर्दा 20 50 200 दिनको मुभिङ एभरेजबाट हेर्दा ब्याङ्क पनि अहिले 200 दिनको भन्दा केही तल चाहिँ छ है, केही थोरै तल चाहिँ छ 200 दिनको। यसमा पनि अब अस्ति बिहिबार मार्केट के भएको थियो त भन्दाखेरि एकदमै नेप्सेमा जस्तै यसमा पनि एकदमै राम्रो सेन्टिमेन्ट देखिन खोजेको थियो, तर माथितिर अलिकति सस्टेन हुन सकेन हैन। ओभरअलमा त 1% भन्दा माथिले बढेको छ, तर पनि क्यान्डल हेर्नुहुन्छ भने लास्टमा चाहिँ अलिकति सेलिङ प्रेसर देखिन्थ्यो। तर पनि खैर केही छैन, यो यहाँबाट यदि बढेर जाने हो भने पनि अहिलेसम्म हामी यहीँबाट यो रेन्जलाई ब्रेक डाउन गरेर नगरिकन माथि नै जान्छ भने हामी हायर लोमै हुनेछौँ है। त्यस कारणले गर्दा अझै पनि केही बिग्रेको छैन। कमर्सियल ब्याङ्कमा भोल्युमहरू पनि पोजिटिभ नै छ, राम्रै आएको छ हैन। अब अस्तिको सर्कुलरले पनि कमर्सियल ब्याङ्कहरूलाई अब अलिकति मिड टर्म खालको सेयरमा कारोबार गर्नको लागि पनि केही सहज बनाएको छ, जसले गर्दा अब अलिकति ब्याङ्क वित्तीय संस्थाहरूको रेभिन्यूहरू पनि जेनेरेट हुन सक्छ, प्रफिटहरू पनि अलिकति राम्रो हुन सक्ने सम्भावना पनि देखिन सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि र अब अहिले यो बेला भनेको डेभलपमेन्ट ब्याङ्कको अब लाभांशको सिजन भएको कारणले गर्दा पनि अलिकति राम्रो लाभांश दिन सक्ने डेभलपमेन्ट ब्याङ्कहरू सरी कमर्सियल ब्याङ्कहरूमा चाहिँ अहिले अलिकति चाम चाहिँ हुनसक्छ। तपाईँहरूले पनि त्यस्तो ब्याङ्कहरूलाई चाहिँ केही एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। जबसम्म यो हायर लोमै हुन्छ, यो रेन्जलाई ब्रेक गरेर तल आउँदैन, तबसम्म हामी पोजिटिभ नै हुन सक्छौँ, हायर लोमै हुनेछौँ। यस पछाडि बढेर गयो भने अबको टार्गेट भनेको लगभग 1470 हाम्रो फर्स्ट टार्गेट हुनेछ ब्याङ्किङ इन्डेक्सको लागि है, कमर्सियल ब्याङ्कको लागि। यसमा पनि मिड टर्म र अलिकति फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरूमा तपाईँले मिड टर्मको लागि अथवा लाभांशको हिसाबले हेर्ने हो भने त्यस्तो सेक्टरहरू, त्यो स्टकहरू चाहिँ राम्रो हुनसक्छ ब्याङ्किङमा पनि है। अब त्यस्तै अर्को सेक्टर हेरौँ, डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ के देखिन्छ है। अब डेभलपमेन्ट ब्याङ्कमा पनि यसमा पनि स्टिल हायर लोमै छौँ हामी, अझै पनि त्यस्तो डराउनु पर्दैन हैन। यहाँबाट यो लो बनाएर यहाँबाट हाई बनायो अनि हायर लोमै छौँ। यसमा पनि यो रेन्जभन्दा तल नआउँदासम्म है, यो रेन्ज भनेको कति त अहिले कतिमा छ, 5534को रेन्जमा छ डेभलपमेन्ट ब्याङ्किङको इन्डेक्स। अब यसको सपोर्ट एरिया भनेको कहाँ हो त भन्दा 5418, लगभग 5420 5420को रेन्ज जोन यसको के हो त भन्दा सपोर्ट एरिया हो। त्योभन्दा माथिबाटै फर्किन्छ भने यो पक्कै पनि के हो त भन्दा हायर लो हुनेछ। अनि यो हायर लो फिक्स गरेर यहाँबाट बढ्न सुरु गर्यो भने फेरि मार्केट हायर हाईको ट्रेन्डमा जान सक्छ र त्यस पछाडि हामी 6030सम्मको 25-30सम्मको टार्गेट डेभलपमेन्ट ब्याङ्कमा राख्न सक्छौँ। अब डेभलपमेन्ट ब्याङ्कमा पनि अस्ति बढ्दा तपाईँले कस्तो खालको डेभलपमेन्ट ब्याङ्क बढ्यो त भन्दा तपाईँले हेर्नुहुन्छ भने प्राइसको हिसाबले अथवा सबैभन्दा बढ्नेमा चाहिँ अलिकति लो क्याप डेभलपमेन्ट ब्याङ्क नै बढेको देखियो होइन। जस्तै सिओआरबिएल, सिन्धु, एसएपिडिबिएल अलिकति लो क्यापहरू प्लस अलिकति नम्बर अफ सेयर चाहिँ फ्लड सेयर चाहिँ कम भएको स्टकहरू चाहिँ अलिकति बढेको चाहिँ देखियो डेभलपमेन्ट ब्याङ्कको केसमा हेर्दाखेरि है। त्यस कारणले डेभलपमेन्ट ब्याङ्क पनि सर्ट टर्मको लागि इन्ट्रीको लागि हेर्नुहुन्छ भने स्टप लस राखेर ट्रेड गर्न चाहनुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क पनि बेटर हुन सक्छ है। अब त्यस पछाडि नेक्स्ट हेर्नुहुन्छ भने फाइनेन्स एकचोटि हेरौँ, फाइनेन्समा के देखिन्छ। अब फाइनेन्समा पनि हेर्नुहुन्छ भने अब निकै तल आएर अहिले एकदमै पेनिक सिचुएसनमा छ, 2300को रेन्जमा फाइनेन्स इन्डेक्स आइसकेको छ होइन। अब यो धेरै घट्ने चान्स भन्दा पनि अब केही न केही बढ्ने चान्स चाहिँ बढी हुन्छ हो। पहिलाको जस्तो एकदमै सुपर बुलिसमा जाला नजाला आफ्नो ठाउँमा छ, तर अब घट्ने ठाउँ चाहिँ एकदमै कमै छ यसको पनि है, कमै छ। त्यस कारणले गर्दा आफूसँग भएको स्टकहरू चाहिँ तपाईँहरूसँग छ भने फाइनेन्समा धेरै ठुलो मुभको लागि नभई केही 10-15%, 10-12%सम्मको रिटर्नको लागि चाहिँ फाइनेन्स सेक्टर पनि राम्रो हुनसक्छ। सकेसम्म तपाईँहरूले आफूसँग भएको स्टकहरू फाइनेन्सहरूमा एभरेज गरेर त्यो चाहिँ गर्दा राम्रो हुन्छ कि जस्तो देखिन्छ। तर सर्ट टर्मको लागि नयाँ बाई गर्नको लागि चाहिँ अलिकति मोमेन्टम चाहिँ त्यति धेरै राम्रो देखिएको छैन। फाइनेन्समा भोल्युमहरू पनि खासै धेरै आएको छैन है त। अब त्यस्तै अर्को नेक्स्ट हेरौँ, होटल टुरिज्म हेरौँ है त। होटललाई हेरौँ। अब होटल टुरिज्ममा पनि हेर्नुहुन्छ भने ठ्याक्कै फेरि एकचोटि यो डबल बटमै बनाउँछ कि जस्तो चाहिँ देखिएको छ होइन। यदि यहाँबाट फर्क्यो भने है, अब यो एरिया एउटा सपोर्ट एरिया हो, यहाँबाट यहाँ आयो होइन, लगभग यहाँ आयो, फेरि यहाँ गयो, लगभग अलमोस्ट यसले डबल बटम। अब यहाँबाट फर्केर यदि जान्छ भने है डबल बटम हुन्छ। यदि त्यस्तो हुने हो भने तपाईँले के हेर्नु पऱ्यो त भन्दा यसको ब्रेकआउट चाहिँ हुनु पऱ्यो। यसको ब्रेकआउट चाहिँ दिएर एटलिस्ट यो रेन्जलाई ब्रेक गरेर, अथवा अहिले कतिमा छ 6195, लगभग 6200को रेन्जमा छ भने अब यो रेन्जलाई ब्रेक गर्ने लगभग 6360 भन्दा माथितिर जान्छ भने चाहिँ होटल टुरिज्म सेक्टरमा हामी इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। अहिलेलाई चाहिँ अलिकति वेट एन्ड वाचको अवस्थामा बेटर होला होटल टुरिज्म सेक्टर है। अब त्यस पछाडि रह्यो hydro sector, hydro power sector हेरौँ है त। अब हाइड्रो पावर सेक्टरमा पनि अहिले हामी हायर लोमै छौँ, त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। यो लोलाई ब्रेक नगर्ने बेलासम्म हामी हायर लोमै छौँ होइन, यहाँसम्मको यो लेभलमा। अब यो हायर लोबाटै बढेर माथि जान्छ भने चाहिँ अबको टार्गेट भनेको हाम्रो पहिलो टार्गेट भनेको 3614, लगभग 3615को रेन्ज पहिलो टार्गेट, र त्यस पछाडिको टार्गेट भनेको अर्को लगभग 3760सम्मको इन्डेक्समा हाइड्रोमा टार्गेट राख्न सकिन्छ। अब हाइड्रोलाई त्यही अस्ति अस्ति बाढीले अलिकति प्रभावित गर्यो भन्ने कुराले त्यो न्युजले पनि अलिकति इम्प्याक्ट पारेको, नत्र ओभरअलमा हाइड्रो ठिकै छ। अब नेप्सेमा भोल्युम ल्याउने सबभन्दा राम्रो सेक्टर भनेको हाइड्रो नै हो। लगभग बिहिबार पनि तपाईँको 1.96 अलमोस्ट 2 बिलियन्सको 2 अर्बको चान्चुनको भोल्युम चाहिँ हाइड्रोमा आएको छ। भोल्युम चाहिँ राम्रै देखिन्छ हाइड्रोमा। अब यो रेन्जभन्दा तल आएन भने अहिले कतिमा छ हाइड्रो हेर्नुहुन्छ भने 33,333मा छ, 3333मा छ। यो रेन्जलाई ब्रेक गरेर है 3255-60 भन्दा यदि तल आएन भने हाइड्रो त्यो चाहिँ हाम्रो लागि पोजिटिभ कुरा हो। त्यो हाम्रो लागि एउटा बाइङ अप्सनको रूपमा चाहिँ हामीले लिन सक्छौँ हाइड्रो पावरलाई पनि है। हाइड्रो पावरमा पनि राम्रै छ। अब हाइड्रो पावरमा कस्तो खालको हाइड्रोहरू बढ्यो त भनेर हामीले हेर्ने हो भने बढेको हाइड्रोहरू तपाईँले हेर्नुहुन्छ भने लगभग अलि मिड क्यापवाला चाहिँ धेरै बढेको, ठिकठाक बढेको देखियो। जस्तै बिएसडिसी, एएचएल होइन, पिएचसिएल, युएनएचपिएल अनि न्यादी होइन, आरएचपिएल, यिनीहरू लगभग तपाईँले हेर्नुहुन्छ भने प्राइसको रेन्जमा पनि 400देखि 600को रेन्जको प्राइस अलिकति मिडियम टाइपको हाइड्रोहरूमा चाहिँ अलिकति मोमेन्टम चाहिँ देखिन्छ हाइड्रोहरू बढ्दाखेरि है। ओके, अब त्यस पछाडि अर्को इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ है।
अब इन्भेस्टमेन्ट सेक्टरमा पनि अलमोस्ट ठिकठाकै छ, त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन। यो पनि हाम्रो हेर्ने हो भने यहाँ के छ, लो बनायो होइन, अनि हाई बनायो। अहिले यो यहीँबाट यदि फर्किन्छ भने यसमा पनि हायर लो नै हुन्छ। यो रेन्जभन्दा तल आउनु भएन एटलिस्ट है। यो रेन्जभन्दा यदि तल आएन भनेको 101को रेन्जभन्दा तल आएन इन्भेस्टमेन्ट सेक्टर भने त्यो पनि हाम्रो लागि के हुनसक्छ, पोजिटिभ हुनसक्छ, एउटा बाइङ अवसरकै रूपमा हामीले लिन सक्छौँ। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि तपाईँले हेर्नुहुन्छ भने कस्ता खालका कम्पनीहरू बढ्यो त भन्ने कुरा पनि हामीले हेर्नु पर्यो होइन। लगभग निफ्राहरू अलि लो प्राइसको स्टकहरू पनि बढेको रहेछ, निफ्रा बढ्यो, हाथोइ लगभग 2%ले बढेको रहेछ, सिआइटी पनि बढेको छ होइन, एनआरएन पनि बढेको छ, सिएसडिसी पनि बढेको छ। अलिकति फन्डामेन्टल्ली राम्रै कम्पनीहरू चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ बढेको देखिन्छ। यिनीहरूमा अझै केही चामिङ चाहिँ आउन सक्ने सम्भावना तपाईँहरूले देख्न सक्नुहुन्छ है इन्भेस्टमेन्ट सेक्टरको केसमा। अनि लाइफ इन्सुरेन्सलाई पनि हेरौँ। अनि लास्टमा त म तपाईँहरूलाई बताउने छु कि कुन चाहिँ दुईवटा सेक्टर चाहिँ कुन चाहिँ बेस्ट होला, अलिकति त्यो कुरा पनि तपाईँहरूलाई म बताउने छु है। लाइफ इन्सुरेन्समा पनि अलमोस्ट सेम नै छ, नेप्सेमा जस्तै प्याटर्न बनेको छ। यसमा पनि लो बनायो, हायर लोमै छौँ हामी होइन। यो रेन्जभन्दा तल आएन भने यो रेन्जलाई पनि ब्रेक गरेर तल आयो भने चाहिँ अलिकति मोमेन्टम डाउन हुनसक्छ। यो रेन्ज भनेको कतिमा भन्दा 12,249.50को रेन्ज, 12,250 भन्दा यदि तल आएन लाइफ इन्सुरेन्स भने त्यो चाहिँ राम्रै हुनसक्छ। र त्यस पछाडिको टार्गेट भनेको 13,350सम्मको हामीले फर्स्ट सेलिङ टार्गेट चाहिँ लाइफ इन्सुरेन्समा राख्न सक्छौँ। अब अस्ति लाइफ इन्सुरेन्स बढ्दा पनि कस्तो खालको बढ्यो त भन्ने कुराहरू एकचोटि हेरौँ। जस्तै बढ्दाखेरि पनि हेर्नुहुन्छ भने यो क्रिस्ट बढेको रहेछ, एसआरएलआई बढेको रहेछ होइन, एचएलआई जुन लो प्राइसमा छ नि हो त्यो लो प्राइसको स्टकहरू पनि केही बढेको देखियो होइन। जस्तै एचएलआई सबैभन्दा लो प्राइसमा छ यो होइन, लगभग 382को रेन्जमा छ एउटा लाइफ इन्सुरेन्स कम्पनी, तर एकदमै लो प्राइसको, सबैभन्दा लो प्राइस कुन छ भन्दा एचएलआई, एसआरएलआई होइन, एसजेएलआइसी अनि आइएलआई, यिनीहरू चाहिँ अलिकति लो प्राइसमा छ। एउटा इन्सुरेन्स, लाइफ इन्सुरेन्स, तर प्राइसको आधारमा एकदमै लो प्राइसमा देखिन्छ यिनीहरू है। ओके, त्यस पछाडि हेरौँ म्यानुफ्याक्चरिङ पनि अस्ति राम्रै बढेको थियो, म्यानु पनि। ओके, अब म्यानुफ्याक्चरिङमा पनि अहिले हेर्नुहुन्छ भने यसमा पनि अलमोस्ट सेम केस हामीले जुन नेप्सेमा देख्यौँ त्यस्तै केस चाहिँ यसमा पनि देखिँदैछ होइन। अलमोस्ट यसमा पनि हायर लोकै प्याटर्न चाहिँ बन्छ कि भन्ने सम्भावना देखिएको छ। यहाँ हेर्नुहुन्छ भने लोमा हाई बन्यो होइन, यहाँनिर हायर लो फिक्स भएको छ। अब यहाँबाट जान्छ भने म्यानुफ्याक्चरिङमा पनि अहिले कतिमा छ, 7,272 138मा छ भने अबको टार्गेट भनेको 7660को सम्मको टार्गेट चाहिँ म्यानुफ्याक्चरिङमा तपाईँले राख्न सक्नुहुन्छ। अब म्यानुफ्याक्चरिङमा पनि हेर्दा अब कस्तो कम्पनीहरूमा अलिकति चामिङ देखियो भन्ने कुराहरू, बिएनटी यो चाहिँ अलिकति हाई प्राइसको स्टकमा, सर्वोत्तममा पनि राम्रै देखिएको छ, घोराइमा अनि सोनामा यिनीहरू ओएमपिएल होइन, यिनीहरूमा चाहिँ अलिकति राम्रै प्याटर्न चाहिँ देखिएको छ। एसडिएलमा पनि राम्रै कारोबारहरू भइराखेको छ, टर्नओभरहरू राम्रै देखिएको छ होइन। हो त्यस कारणले त्यो सेक्टरहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को रह्यो माइक्रो फाइनेन्स है, माइक्रो फाइनेन्स हेरौँ है त। अब माइक्रो फाइनेन्समा पनि तपाईँले हेर्नुहुन्छ भने यसमा पनि अलमोस्ट लगभग नेप्सेमा जस्तै प्याटर्न छ, यसमा कुनै पनि डाउट छैन। लो बनायो, हायर लोमै छौँ हामी। यदि यो रेन्जलाई, यो सपोर्टलाई लगभग 4790लाई ब्रेकडाउन गरेर तल नआउने बेलासम्म हामी पोजिटिभै हुन सक्छौँ। अहिले त 4895 लगभग 4900को रेन्जमा छ होइन। त्यस कारणले यो रेन्जभन्दा तल नआउँदासम्म हामी त्यस्तो आत्तिनु भएन होइन, त्यत्तिको रिस्क चाहिँ लिनु पर्यो। र त्यहाँबाट सपोर्ट लिएर माथि जान्छ भने अब माइक्रो फाइनेन्सको के छ त भन्दाखेरि अबको यसको मुभ भनेको लगभग 5190 लगभग 5200सम्मको टार्गेट चाहिँ तपाईँले माइक्रो फाइनेन्समा राख्न सक्नुहुन्छ। र अब माइक्रो फाइनेन्स तपाईँले किन्दा एटलिस्ट पनि तपाईँले कस्ता माइक्रो त भन्दा जसको 15% भन्दा लाभांश क्षमता बढी छ, बढी दिन सक्छ। जुन यहाँभन्दा अगाडि पनि हामीले भन्यौँ 15% भन्दा माथिको लाभांश क्षमता अथवा एटलिस्ट 15%को रेन्जमा चाहिँ लाभांश दिने सक्ने खालका तपाईँले माइक्रो फाइनेन्सहरू हेर्नुभयो भने यो बेला राम्रो हुनसक्छ। जस्तै अस्ति माइक्रो फाइनेन्सहरू हेर्दा पनि बढ्दाखेरि कस्तो खालको बढ्यो त भन्ने कुराहरू हेरौँ है त। लगभग आरएसडिसी बढ्यो, नेस्टो बढेको रहेछ होइन।
अनि त्यस पछाडि युएसएलबी बढेको रहेछ। यिनीहरू लगभग लगभग अलिकति फन्डामेन्टल ठिकठाकै कम्पनीहरू चाहिँ बढेको देखियो माइक्रो फाइनेन्समा बढ्दा पनि है। अब त्यस पछाडि अर्को हेरौँ, नन लाइफ हेरौँ, जुन अहिले अलिकति पेनिक सिचुएसनमा भएको अवस्था नन लाइफमा छ, त्यो नन लाइफ इन्सुरेन्सलाई एकचोटि वाच गरौँ है त। अब नन लाइफ अहिले लोवर हाई र लोवर लोमा छ, ल हेर्नुहोस् है। अब अहिले स्पष्ट हेर्नुहुन्छ भने अहिले लोवर हाई र लोवर लोको रेन्जमा छ। सर्ट टर्ममा त अहिले माइक्रो फाइनेन्स सरी नन लाइफमा खासै मोमेन्टम छैन, सर्ट टर्मको लागि अहिले राम्रो सेन्टिमेन्ट छैन। तपाईँले यहाँ हेर्नुहुन्छ भने पनि लो बनायो होइन, अनि यहाँबाट नि लो बनायो, हाई बनायो, लो बनायो, पहिलाको लोलाई पनि ब्रेक गरेर नयाँ लोहरू बनाइराखेको छ। भनेपछि सर्ट टर्म ट्रेडको लागि त खासै मोमेन्टम देखिएन नन लाइफमा। तर फेरि तपाईँले एउटा बुझ्नुपर्ने कुरा के त भन्दाखेरि मिड टर्म लङ टर्मको लागि हो भने, अब यो माहौलले गर्दा मिड टर्म लङ टर्मको लागि हो भने तपाईँले यो रेन्जमा अलिअलि एकुमुलेसन गरेर राख्ने हो भने यो चाहिँ एउटा इन्भेस्ट गर्ने चाहिँ राम्रो अवसर चाहिँ हुनसक्छ है। जब जब मार्केटमा अथवा जब जब कुनै पनि सेक्टरहरूमा अलिकति क्राइसिसहरू आउँछ नि, त्यस्तो बेलामा चाहिँ अब यो एउटा बाइङ अपर्च्युनिटी हुन्छ होइन। जस्तै अस्ति बढ्दामा प्रिन बढेको रहेछ, एसपिएल, अनि कतिपय नन लाइफहरू तपाईँको अहिले यिनीहरूको राइट सेयर आउने पाइपलाइनमा पनि छ, जसको पेड अप क्यापिटलहरू कम छ, जसको चुक्ता पुँजी बढाउनु पर्ने छ, तिनीहरूको अब के आउँदैछ त भन्दा राइट सेयरहरू पनि आउँदैछ। हो, त्यस्तो कम्पनीहरू र अलिकति फन्डामेन्टल राम्रो कम्पनी छ तपाईँलाई लाग्छ भने त्यस्तो कम्पनीहरूमा चाहिँ तपाईँले अलिकति मिड टर्मको लागि पोजिसनल टाइप ट्रेडको लागि चाहिँ नन लाइफ इन्सुरेन्सलाई हेर्न सक्नुहुन्छ। सर्ट टर्मको लागि अलिकति मोमेन्टम बनिसकेको छैन। अब अदर सेक्टर हेरौँ है त। अनि त्यस पछाडि तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म गर्छु। अब अदर सेक्टरमा पनि अहिले हेर्नुहुन्छ भने अलिकति लोवर हाई र लोवर लोकै श्रृङ्खला देखिन्छ, हेर्नुहोस् है। अब यहाँबाट नि यसले लो बनायो होइन, हायर लो बनायो, अनि लो बनायो, यहाँबाट हेर्नुहुन्छ भने पनि अनि अहिले लोवर लोमा छौँ है, लोवर हाई र लोवर लोमा छौँ। अलिकति अदर सेक्टरले अलिकति मोमेन्टम अलिकति डाउन हुन लागेको हो कि, अलिकति सेन्टिमेन्ट डाउन भएको हो कि भन्ने सम्भावना चाहिँ अदर सेक्टरमा देखिन्छ। यदि यो बढेर जाने नै हो भने चाहिँ यो रेन्जलाई पहिलाको लोलाई चाहिँ ब्रेक गरेर माथि सस्टेन हुनु पर्यो, योभन्दा माथि बस्नु पर्यो। भनेको कतिमा 2300, लगभग 2370 भन्दा माथि बस्यो भने चाहिँ बल्ल अदर सेक्टरलाई राम्रो हुनसक्छ। अहिले तत्काललाई अदर सेक्टरमा अलिकति मोमेन्टम चाहिँ त्यति राम्रो देखिएको छैन। विशेष गरेर एचआरएल एनआरआइसीहरूमा चाहिँ अलिकति मोमेन्टम चाहिँ अलिकति खस्किएको देखियो होइन। अब घट्नेहरूमा पनि तपाईँले हेर्नुहुन्छ भने यिनीहरूमा चाहिँ अलिकति मोमेन्टम अलिकति खस्किएको अवस्था देखिएको छ ओभरअलमा सेक्टरमा हेर्दा। अब त्यस पछाडि अब तपाईँले हेर्नै पर्ने बुझ्नुपर्ने कुरा के त एट the end भनेको अब ट्रेडिङ सेक्टर त भइहाल्यो क्या, दुईवटा मात्रै बिबिसी र एसटिसी मात्रै छ होइन। अब तपाईँले बुझ्नुपर्ने कुरा के भयो त भन्दाखेरि अबको माहौलमा सन्डेको लागि अलिकति पोटेन्सियल भएको सेक्टर जसले हायर लो बनाइराखेको छ त्यस्तो सेक्टर भनेको एउटा development bank, one of the best development bank, अनि त्यस पछाडि हाइड्रो, अनि त्यस पछाडि हेर्नुहुन्छ भने तपाईँले लाइफ इन्सुरेन्स सेक्टर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यी तिनवटा सेक्टर है, यी तिनवटा सेक्टर चाहिँ अलिकति बढी पोटेन्सियल, सबभन्दा बढी पोटेन्सियल देखिएको अहिलेलाई डेभलपमेन्ट ब्याङ्क देखियो, अनि त्यस पछाडि हाइड्रो र त्यस पछाडि चाहिँ लाइफ इन्सुरेन्स अनि म्यानुफ्याक्चरिङहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ आगामी हप्ताको लागि सर्ट टर्म ट्रेडको लागि है। र एउटा इन्फर्मेसन पनि म तपाईँलाई दिइहाल्छु, हाम्रो अनलाइन क्लासको बारेमा जानकारी दिन्छु। हाम्रो क्लास अब सन्डेबाट बेलुका 8 बजेबाट हाम्रो क्लास स्टार्ट हुँदैछ। तपाईँहरू पनि त्यो क्लासमा यदि जोडिन चाहनुहुन्छ भने मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले फेसबुकमा डाइरेक्टली गएर मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि हामीसँग ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ, अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ, स्वदेश विदेश जहाँसुकै हुनुहुन्छ, तपाईँहरू जहाँसुकै हुनुहुन्छ तर सिक्न चाहनु भएको छ, सिक्ने तपाईँसँग एउटा चाहिँ जुनुन छ, इच्छा चाहना छ भने तपाईँहरूलाई यो क्लास चाहिँ बेस्ट हुनसक्छ। तपाईँहरूले मलाई पर्सनल्ली फेसबुकमा तपाईँले यो अहिले स्क्रिनमा मैले देखाइरहेको फेसबुकमा गएर तपाईँले डाइरेक्टली मलाई मेसेज गर्न सक्नुहुन्छ। अब म तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई गर्छु है। इन्दिरा गुरुङजीले एनटिसी भन्नुभएको छ, एनटिसीको बारेमा हेर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है त।
ल हेर्नुहोस्, अब एनटिसीमा पनि के छ त भन्दा अहिले साइडवेज प्याटर्नमा छ ओभरअल एनटिसी होइन। अब ओभरअलमा एनटिसी अहिले अलिकति साइडवेजमा भएको कारणले गर्दाखेरि चाहिँ अब यो रेन्जबाट मिड टर्मको लागि हो भने त यो रेन्जमा एकदमै राम्रो छ, बाई एकुमुलेसन गर्नको लागि एउटा राम्रो जोनमा छ एनटिसी होइन। अब यहाँबाट बढेर गयो भने पहिलो टार्गेट भनेको 890देखि 900 र त्यस पछाडिको टार्गेट भनेको लगभग 940सम्मको टार्गेट चाहिँ सर्ट टर्ममा एनटिसीमा राख्न सकिन्छ। शिव श्रेष्ठजीले एचपिपिएल भन्नुभएको छ है, एचपिपिएल। ल, अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट गर्नुहोला र तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई म भोलिको भिडियोमा चाहिँ दिनेछु है साथीहरू। ओके, यहाँ अलिकति चार्ट खोल्नलाई चाहिँ अलिकति टाइम लागेको छ, त्यस कारणले गर्दाखेरि जस्तो अब एचपिपिएलमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 439को रेन्जमा छ। यसमा पनि अहिले ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ। तपाईँले नयाँ किन्नलाई चाहिँ वेट गर्नु पर्यो, यस्तो बेलामा आत्तिनु भएन होइन। अब बढेर जाँदाखेरि चाहिँ अलिकति अब एउटा सेल गर्ने अवसरको रूपमा लिने हो भने लगभग 480लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। सिएचएल बाई सेल टार्गेट भन्नुभएको छ रञ्जित चौधरीजीले, सिएचएल। अब सिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ सिएचएल, अहिले निकै लो प्राइसमा 250को रेन्जमा छ होइन। अब अलिअलि बढेर जान्छ भने यसको पनि फर्स्ट सेलिङ टार्गेट भनेको 275 र त्यस पछाडिको टार्गेट भनेको 300सम्मको टार्गेट सिएचएलमा राख्न सकिन्छ। यसमा पनि तपाईँले स्टप लस राख्ने भनेको यो एरिया 240 चाहिँ तपाईँले स्टप लस राख्नुहोस्। 240 भन्दा यदि तल आयो भने अलि आफ्नो रिस्क म्यानेजको साइडबाट स्टप लसको साइडबाट हेर्न सकिन्छ। त्योभन्दा माथि हुँदासम्म वेट गरेर अब पहिलो टार्गेट भनेको 275 र त्यस पछाडिको टार्गेट भनेको 300सम्म राख्न सक्नुहुन्छ है। प्रिन बड्लानी भन्नुभएको छ, प्रिन हेरौँ है त। ल, अब प्रिन पनि हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड चाहिँ यसमा पनि डाउन ट्रेन्डमा छ, अहिले लगभग 667को रेन्जमा छ, 667को रेन्जमा छ होइन। यसको पनि तपाईँको स्टप लस हेर्ने भनेको 640 है। 640मा तपाईँले स्टप लस राख्नु पर्यो। यदि योभन्दा पनि तल आयो भने चाहिँ तपाईँले आफ्नो रिस्क म्यानेजको लागि स्टप लसको लागि हेर्नु पर्यो। योभन्दा माथि हुँदासम्म वेट गरेर फर्स्ट सेलिङ टार्गेट भनेको 715 र त्यस पछाडिको टार्गेट भनेको 770सम्मको राख्न सक्नुहुन्छ। ओके, आरएलएफएल भनिदिनु सर भन्नुभएको छ, आरएलएफएल पनि हेरौँ है त। ल, अब आरएलएफएलमा पनि अहिले हेर्नुहुन्छ भने निकै तल्लो रेन्जमा अहिले 438को रेन्जमा छ, निकै तल्लो रेन्जमा छ होइन। अब यसको नि सपोर्ट एरिया भनेको तपाईँले हेर्नै पर्ने सपोर्ट एरिया भनेको लगभग यो रेन्ज हो, 425देखि 30को एरिया चाहिँ सपोर्ट एरिया हो। अब तपाईँसँग छ र एभरेज गर्न चाहनुहुन्छ भने यो एभरेज गर्नलाई चाहिँ एउटा राम्रो मौका चाहिँ हुनसक्छ है। नयाँ तत्कालै नयाँ फ्रेस बाई भन्दा पनि आफूसँग छ भने तपाईँले एभरेजको साइडबाट चाहिँ मजाले हेर्न सक्नुहुन्छ है। आइसिएफसी भन्नुभएको छ एकजना साथीले, इन्द्र गुरुङजीले, आइसिएफसी हेरौँ है त। अब आइसिएफसीमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 637को रेन्जमा छ आइसिएफसी फाइनान्स होइन। अब यसको पनि स्टप लस गर्ने सपोर्ट एरिया भनेको लगभग एकदमै 620 चाहिँ स्ट्रङली सपोर्ट एरिया हो। यो एरिया चाहिँ एकदमै राम्रो सपोर्ट एरिया हो यो है। यो एरियाबाट माथि हुँदासम्म तपाईँले वेट गरेर अबको फर्स्ट सेलिङ टार्गेट भनेको 680 र त्यस पछाडिको टार्गेट भनेको चाहिँ 730सम्मको राख्न सक्नुहुन्छ। अर्को साथीले सिन्धु एनालाइसिस भन्नुभएको छ। अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला है। अब सिन्धुमा पनि अब बिस्तारै केही पोजिटिभ हुन्छ कि जस्तो हायर लो बनाएर माथितिर जान खोजिराखेको छ। यो एरिया हेर्नुहोला, तपाईँले लगभग 705को रेन्जलाई चाहिँ हेर्नुहोला स्टप लस पोइन्टको रूपमा चाहिँ। त्यहाँभन्दा पनि फर्दर तल आयो भने चाहिँ मोमेन्टम डाउन हुनसक्छ। त्योभन्दा माथि हुँदासम्म वेट गरेर अबको टार्गेट भनेको 810 पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 870सम्मको राख्न सकिन्छ है। ल, एसपिडिएलको टिएएन सेल टार्गेट भन्नुभएको छ। एसपिडिएल हेर्नु है। अब एसपिडिएलमा अहिले ओभरअल ट्रेन्ड राम्रै देखिएको छ होइन। अब अस्ति सामान्य घटे पनि यसको फर्स्ट रेजिस्टेन्स एरिया पहिलो टार्गेट भनेको त तपाईँको 450 हो है। फर्स्ट टार्गेट भनेको एसपिडिएलको 450 हो। अब यदि घटेर तल आउँछ क्लोजिङ बेसिसमा यदि लगभग 410तिर आउँछ, 410 भन्दा पनि तल आउन खोज्छ भने चाहिँ तपाईँले स्टप लस अथवा प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ। मार्केटको नेचर हेर्दा हेर्दै बुझ्नै सकिएन, साइको भइयो भन्नुभएको छ एकजना साथीले। UPCL and NMIC analysis sir भन्नुभएको छ। युपिसिएल पनि हेरौँ है त, युपिसिएल हेरौँ है त, युपिसिएल हेरौँ है त। अब युपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 363को रेन्जमा छ है, 363को रेन्जमा छ। यसको एकदम स्ट्रङली सपोर्ट एरिया भनेको 350को रेन्ज चाहिँ एउटा सपोर्ट एरिया हो है। यो एरियाभन्दा तल नआउँदासम्म युपिसिएलमा तपाईँले अलिकति होल्डकै साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ, टाइटली होल्डकै रूपमा चाहिँ तपाईँले युपिसिएललाई हेर्न सक्नुहुन्छ यो रेन्जभन्दा फर्दर तल नआउँदासम्म। अब रह्यो कुरा के त भन्दाखेरि अब यहाँबाट तपाईँले हेर्नुहुन्छ भने जस्तो यहाँबाट एउटा ट्रेन लाइनै खिचेर हेर्नुहुन्छ भने पनि अब यो एकदमै बढेर जाने हो भने चाहिँ एकदमै राम्रो पोजिटिभ माहौल यसलाई नै ब्रेक गरेर जान्छ भने चाहिँ त्यस पछाडि चाहिँ पहिलो रेजिस्टेन्स भनेको 390 र त्यस पछाडिको टार्गेट भनेको 420सम्मको टार्गेट चाहिँ युपिसिएलमा राख्न सकिन्छ। अनिताजीले पनि कमेन्ट्स गर्नुभएको छ, thank you so much. नमस्ते सर, युपिसिएल भन्नुभएको छ, युपिसिएल मैले भनिसकेँ। सञ्जय सिंहजीले वाचिङ भन्नुभएको छ, thank you so much. मनोजजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you. सिक्लेस कस्तो छ सर भन्नुभएको छ, सिक्लेस हाइड्रो है। अब सिक्लेस हाइड्रोमा पनि अहिले हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड चाहिँ खासै राम्रो छैन, डाउनवार्डमै छ होइन। अब 670को रेन्जमा छ, डाउन ट्रेन्डमा छ। यसको पनि लकिङ पिरियडको कुराहरू छ, तपाईँहरूले बुझ्नु भएको छ होला होइन। त्यो कारणले गर्दाखेरि अहिले नयाँ किन्नलाई चाहिँ अलिकति वेट गर्दा राम्रो र अलिअलि बढ्छ भने सर्ट टर्मको लागि हो भने 770सम्म पुग्छ यदि भने तपाईँले एउटा प्रफिट बुकको साइडबाट हेर्दा बेटर हुनसक्छ है। अर्को साथीले लेख्नु भएको छ एनआरएम भन्नुभएको छ है। ल, अरू साथीहरूको पनि कुनै कमेन्ट छ भने फटाफट कमेन्ट गर्नु होला। एनआरएममा पनि अहिले डाउन ट्रेन्डमा देखिएको छ, 427को रेन्जमा छ होइन। तर तपाईँसँग छ भने होल्ड गर्नुभएको छ र अलिकति एभरेज गर्न चाहनुहुन्छ भने यो 400 अहिले 27मा छ, 415को रेन्जतिर आउँछ भने चाहिँ तपाईँले एउटा एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। एभरेज आउटको साइडबाट चाहिँ तपाईँले एनआरएममा हेर्न सक्नुहुन्छ। पहिलो सेलिङ टार्गेट 450 र सेकेन्ड टार्गेट भनेको लगभग 500सम्मको राख्न सक्नुहुन्छ। एनएलजीमा टुप्पोमा फसेको छु सर, एनएलजी बाईको स्ट्रङ सपोर्ट प्राइस भन्नुभएको छ। एनएलजी हेरौँ है त। अब एनएलजी टुप्पोमा बाई भनेपछि अलि माथि नै किन्नु भएको रहेछ। अब अहिले 700को रेन्जमा छ। अब यो 680-90सम्मको रेन्जसम्म आउँछ यदि भने तपाईँले एक लट एभरेज गर्न चाहनुहुन्छ भने केही एभरेजको साइडबाट हेर्न सक्नुहुन्छ है। एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ यदि एभरेज गर्न चाहनुहुन्छ भने। यदि त्यस्तो होइन भने, यदि तपाईँहरूले फेरि सर्ट टर्मको लागि लिनुभएको त्यस्तो होइन भने, यदि यो 680 भन्दा पनि बिलो आउँछ भने तपाईँले स्टप लस गरेर पछि फेरि तल आउँदा चाहिँ बाई एकुमुलेसन पनि गर्न सक्नुहुन्छ। यसरी हेर्दा ओभरअलमा नेप्सेमा एउटा पोजिटिभ खालको माहौल आउन सक्ने सम्भावना देखिएको छ बिहिबारको जुन प्राइसले अहिले सबै कुराहरूले होइन। त्यो कारणले गर्दा यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र अघि नै पनि मैले भनेको थिएँ नेप्से अहिले लगभग यो कतिपय साथीहरूले भन्नुहुन्छ नि ए धेरै तल आउँछ होला, 2400तिर आउँछ होला, के आउँछ होला भन्नुहुन्छ। त्यो सम्भावना अहिले धेरै तल आउने सम्भावना चाहिँ मैले टेक्निकल रूपमा देखेको छैन है। अब जस्तो यसलाई म तपाईँलाई यहाँ देखाउँछु के त भन्दाखेरि वान विकमा हेर्ने हो भने ल हेर्नुहोस्, पहिला पनि यो 1800 र 2200मा हुँदाखेरि त्यस्तै खालको प्याटर्न यो रेन्जमा बनेको थियो र 1800लाई ब्रेक डाउन गरेको थिएन होइन। अहिले पनि अलमोस्ट त्यस्तै त्यस्तै प्याटर्नहरू यहाँ बनिराखेको छ होइन। यो एरियातिर चाहिँ एकदमै सपोर्ट लिन खोजिराखेको छ यो लगभग 2580 70-80को रेन्जमा। अब यो एक दुईवटा क्यान्डलले त यो अस्तिको त न्युजको कारणले इम्प्याक्ट गरेको मात्र हो। लगभग यो एरिया चाहिँ तपाईँले धेरै नै तल आयो भने 2480 हो, त्यहाँभन्दा तलै अहिले आउने सम्भावना मार्केटमा अहिले टेक्निकल रूपमा देखिन्न। तपाईँले हल्ला जेसुकै सुने पनि त्यो हल्लामा सबै कुराहरू सत्यता नहुन पनि सक्छ है। र फेरि पनि म लास्टमा एउटा तपाईँलाई के कुराहरू देखाउन चाहन्छु भने क्लासको बारेमा थोरै जानकारी, यो महत्त्वपूर्ण क्लास भएको कारणले तपाईँहरू नयाँ साथीहरू जो मार्केटमा छिर्नु भएको छ, केही सिक्छु केही लगानी गर्छु भनेर सोचिराख्नु भएको छ भने तपाईँहरू आउनुहोस्, हाम्रो क्लास जोइन गर्नुहोस्। यो मेरो पर्सनल फेसबुकमा फलो गरेर म्यासेज गर्नुहोस्, डिटेल इन्फर्मेसन लिनुहोस् अनि ग्रुपमा पनि तपाईँहरू रहन सक्नुहुन्छ। भिडियो हेर्दै गर्नुहोला, keep on watching, keep on like. भिडियोलाई लाइक गर्नु नबिर्सनुहोला र स्टकको बारेमा केही जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।